महोत्तरीमा वर्षेनी करोडौं रुपैयाँ नदी नियन्त्रणका नाममा खर्च गरिन्छ, तर महोत्तरीका अधिकांश भूभाग डुबानमा पर्ने र जनधनको क्षति हुने क्रम रोकिँदैन। वर्षासँगै तटीय क्षेत्रमा बस्ने सर्वसाधारणको बिचल्ली हुन्छ।
एहिसँ पहिले तटबन्ध नहि छलै हमरा सबके, तऽ बड़ा गाँव डुबानमे छलियै हमसब, सब बाल बच्चा धन माल जान सबके जोखिममे रहलियै, दिक्कत होइ छलियै।
हरेक वर्ष तटबन्धका लागि खर्चिएको बजेट बाढीसँगै बगेर सकिन्छ। कटान र बाढीको कहर जिउका तिउ रहन्छ। नदी नियन्त्रणका लागि गत वर्ष पनि करोडौं रुपैयाँ खर्च नभएको होइन। यस वर्ष पनि 9 करोड 41 लाख 37 हजार रुपैयाँ बराबरको नियन्त्रणको काम जारी छ। वर्षेनी करोडौं रुपैयाँ खर्च गरेर तटबन्ध लगायत संरचना निर्माण र मर्मत सुधार गरिए पनि नियन्त्रणको काम गुणस्तरीय नहुनु र चुरेको संरक्षण नहुँदा महोत्तरी डुबानमा पर्ने गर्छ। सरकारले आर्थिक वर्ष 2066 र 67 देखि रातो नदी नियन्त्रणका नाममा करिब 1 अर्ब 98 लाख 53 हजार खर्चिसकेको छ, तर नियन्त्रणको साटो क्षति र जोखिम वर्षेनी बढ्दो छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार गत वर्ष साउन अन्तिम साताको बाढीमा 9 जनाले ज्यान गुमाए, 2504 परिवार घरबारविहीन भए। कृषि क्षेत्रको समेत जोडेर 1 अर्ब बराबरको धनमाल क्षति भयो। समयमै मर्मत नभए पुरानो तटबन्ध अझ बढी बगाउनुका साथै हतिसर्वा बजार बस्ती र करिब 400 बिघा धान खेत कटान हुने खतरा रहेको छ।
23वटा स्थानमध्ये अहिलेको बजेटबाट हामी काम गरिरहेछौँ, जुन 7-8 वटासम्म समेट्न सकेका छौँ। त्योभन्दा बढी लोकेसनमा अब कसरी काम गर्ने, काम नगर्ने हो भनेदेखि जनताबाट ठुलो माग आउँछ, दबाब आउँछ। अवस्था यो छ कि अहिलेको।
भारतले दशगजा क्षेत्रमा कतै उच्च बाँध त कतै बाँध जस्तै अग्लो सडक निर्माण गरेर पानीको निकास अवरुद्ध पारेको छ। दक्षिणी क्षेत्र डुबानमा पर्ने प्रमुख कारण यही हो। अर्कातर्फ चुरे क्षेत्रमा व्यापक रुख कटान र भूक्षयले 20 वर्ष यता महोत्तरीका नदीको भूसतह 2 देखि 2.5 मिटर माथि उठेको छ। नदीभन्दा बस्ती र खेतबारी होचिँदा पनि बाढीको जोखिम बढेको हो। सरकारी निकाय गम्भीर नहुँदा रातु, बिगही र मराहा नदी नियन्त्रण योजनाबद्ध ढङ्गमा अघि बढ्न सकेको छैन।